खेलिरहेको थिएँ अनि साथीले भन्यो, ओ तेरो घरमा केही पसेछ भनेर म हेर्न गएको, त्यो बाढी थियो।
I'm faster than the wind
ओलीबाको पनडुब्बी देखाउँ न तपाईँहरूलाई, सबमरिन।
when you're at the door.
यहाँ छ, यतापट्टि छ सबमरिन।
And I can't let you go. Oh, memories so sweet. Let's just find a place.
जुन त्यो पुल देखिरहनु भएको छ त्यो चाहिँ ललितपुर र काठमाडौँ छुट्याउने पुल हो। त्यो पुलबाट उता गयो भने चाहिँ ठ्याक्कै कुपन्डोल पुगिन्छ। अनि हेर्नु यस्तो छ, सबतिर झुन्डाइरहेको छ। अनि ठ्याक्कै त्यो पुलबाट यता गयो भने चाहिँ कुपन्डोल ललितपुर छुन्छ, अनि यता गयो भने चाहिँ काठमाडौँ हो। त्यो तलबाट बगेर आएको पानी चाहिँ अझै पनि ठुलै छ यो पानी चाहिँ होइन, नत्र अस्ति चाहिँ म आएको थिएन होइन, तर यहाँसम्म आएको रहेछ यो पानी चाहिँ, यस्तो ठुलो हुन्छ नि। आम्मामा, सोचेको थिएन मैले त्यत्रो पानी हुन्छ भनेर। सायद यो पुल पनि भरेको थियो होला है, बवाल रहेछ यार, डिजास्टर त। आम्मामामा। ए यो जुन देखिरहेको छ नि, यो चाहिँ अस्ति त्यो ओलीको पनडुब्बी भन्छ नि। म चाहिँ अहिले चाहिँ ठ्याक्कै युएन पार्कभन्दा अलिकति माथिपट्टि छु, माथि भन्ने तल भन्ने, अलिकति तलपट्टि होला सायद होइन। अनि मेरो पछाडि चाहिँ अहिले चाहिँ ओलीबाको पनडुब्बी भन्छ, त्यहाँ चाहिँ सबमरिन। अस्ति खोलामा स्या गर्दै आइरहेको थिएँ होइन, अहिले चाहिँ यहाँ आएर बसिरहेको रहेछ। यहाँ सायद स्टेसन होला, त्यही भएर यहाँ राखेको होला। ओलीबाको पनडुब्बी देखाउँ न तपाईँहरूलाई, सबमरिन। यहाँ छ, यतापट्टि छ सबमरिन। यो चाहिँ ओलीबाको पनडुब्बी रे सबमरिन होइन, त्यहाँ आएर अड्किरहेको रहेछ। माथिबाट गएर है त, यहीँ छ। यो चाहिँ हुन चाहिँ खास त्यो ग्यासको हुन्छ नि, ग्यास बोक्ने ट्रक हुन्छ नि, त्यो ट्याङ्कर हो क्या। ट्रक भन्दा नि त्यो ग्यास स्टोर गर्ने ट्याङ्कर हो, त्यही भएर चाहिँ यसलाई चाहिँ बोक्नलाई नि पानीलाई अलिकति सजिलो भयो नि त, त्यही भएर यहाँ ल्याएर छोडिरहेको रहेछ। यहाँ चाहिँ कसरी अड्क्यो, सायद यो पुलको होला, त्यो पुलको स्टिल होला, त्यही भएर चाहिँ अड्काइरहेको। पुल चाहिँ उताबाट भत्काएर ल्याएको छ होइन, उता युएन पार्कको पुल चाहिँ भत्काएर यता लिएर आएछ, त्यही भएर अड्किरहेको छ। पहिला चाहिँ यहाँ चाहिँ एउटा पुल हुने गर्थ्यो, जुन पुल चाहिँ अहिले चाहिँ छैन। त्यो पुललाई चाहिँ बगाएर कहाँ लगेको रहेछ भन्दा तपाईँको त्यो अलिकति यता कुपन्डोल भन्दा अलिकति यतापट्टि जुन पुल भन्दा माथिपट्टि त्यो ग्यासको त्यो ठुलो एउटा ट्याङ्कर अड्किएको छ, त्यहाँ लगेर थुपारिदिएको रहेछ त्यो पुलको आधी हिस्सा चाहिँ। यहाँ चाहिँ फलामको एउटा पुल थियो होइन, जुन चाहिँ हामीले चाहिँ युएन पार्कबाट यताउति गर्नलाई, तर्नलाई, यता कुन साइड बानेश्वर साइड जानलाई चाहिँ हामीले चाहिँ युज गर्ने गर्थ्यौँ होइन पहिला चाहिँ। अहिले चाहिँ त्यो पुल छैन, त्यो पुललाई चाहिँ बगाएर तल लगाएर रहेछ। त्यो पुलै छैन क्या अहिले चाहिँ, यस्तो हुन्छ नि डिजास्टर एरिया छ कि होइन। अझ यता साइडमा पार्क गरेको गाडीहरू सबै डुबेको छ होइन, अनि अन्डरग्राउन्ड पार्किङ भएकोहरू यता साइडतिर होइन, अन्डरग्राउन्ड पार्किङहरू थियो, त्यो सबै डुबेको छ क्या। म त्यो डुबेको दिन चाहिँ आएन, आज चाहिँ आइरहेको छु, तर मलाई त्यो थाहा छ कि मैले त्यो दाईहरूको कुरा सुनेरै थाहा पाइसकेको छु कस्तो भएको थियो भनेर होइन। भिडियो अलिअलि सानो भिडियोहरू हेर्दै यस्तो नराम्रो भएको छ नि होइन यो एरियामा। अनि यो मेनली चाहिँ यो फोहोरको कुरा भयो, यो चाहिँ पुरा त्यो तलसम्म त्यो चोबारको यतासम्म अड्किरहेको छ, जुन चाहिँ अलिकति नराम्रो कुरा। मेन फोहोर भनेको त्यो बोराहरू रहेछ, प्लास्टिकहरू यति धेरै थुप्रिएको छ। तलदेखि क्लिनअप गर्दै आइरहेछ, आउन चाहिँ महानगरको कि के को डोजरहरूले क्लिनअप गर्दै आइरहेछ, तर क्लिनअप गरेर पनि भ्याउला जस्तो चाहिँ छैन कि 2-3 महिना चाहिँ ड्याम्मै लाग्ला जस्तो छ। अनि यो फुटपाथ यहाँ चाहिँ एउटा नाइस फुटपाथ हुने गर्थ्यो, हामी चाहिँ रनिङ गर्न के के गर्न युज गर्थ्यौँ पहिलातिर, अहिले चाहिँ छैन, त्यो कम्प्लिटली कभर भएको छ, केही छैन यहाँ युएन पार्कको यतातिर होइन, यति धेरै उस छ, केही पनि छैन अहिले। अनि यहाँको फुटपाथ चाहिँ मेनली होइन, फुटपाथले चाहिँ पुल चाहिँ कसरी बगायो भन्दा यहाँ चाहिँ ओभरफ्लो भयो, ओभरफ्लो हुँदाखेरि चाहिँ जस्तै यो यिनीहरू अड्किन्छ नि, त्यसले अड्कायो, अनि त्यसले चाहिँ तानेर बढी प्रेसर भयो नि त, फोर्स लाग्यो पानीको त्यो उसले गर्दा ड्र्याग फोर्स लाग्छ, त्यसले गर्दा चाहिँ बगेर लग्यो, नत्र चाहिँ लग्दैन थियो। अदरवाइज यो फोहोर नभएको चाहिँ यो पुल जाँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ होइन, जहाँसम्म लाग्छ। त्यो पुलको यता साइडको पुरै भत्काएको छ। अब यो कन्स्ट्रक्सन गर्नु पनि कति लाग्ने। अनि रोडहरू पनि यति धेरै फोहोर छ नि, रोडको त कुरै नगरौँ, खोला छेउको रोडहरूको यति धेरै बिजोग हालत छ होइन, त्यो रोडहरू बिजोग हालत छ क्या। अब ल अगाडितिर जाउँ, युएन पार्क पनि आयो, युएन पार्कको हालत पनि देखियो।
अब फर्क्यौँ माथितिर। एकजना आमा भेट्नुभएको थियो, उहाँले चाहिँ खतरा बोलिदिनु भयो। अब अगाडितिर फर्क्यौँ नि त, के छ र होइन, अब हेर्दै फर्क्यौँ। उता साइडबाट नजाउँ होला, उता साइडबाट चाहिँ रोड छ, रोडमा चाहिँ अति धुलो उडिरहेको छ। त्यो चाहिँ अलिकति भनौँ न हेल्थको लागि म भोलि बिरामी हुनसक्छु। आज धेरै धुलो इनहेल गरेको छ होइन, धुलो पचाएको छ आज, त्यही हो।
Oh, memories, so sweet. Let's just find a place under the stars. And this definitely louder. This is true to I'm not gonna lie, oh no. Yeah, I tried this a million times, oh no. To get this off my mind.
उभिरहेको छ। यो चाहिँ 2 फिट जस्तो जमेको छ आज चाहिँ यो ठाउँमा चाहिँ। हेर्नु पर्दाखेरि चाहिँ छेउछेउको सटरहरू सबै डुबेको छ। अनि अहिले चाहिँ 2 दिन भइसक्यो, अहिले चाहिँ महानगरले चाहिँ सबै क्लिनअप गर्दै आइरहेको छ, उताबाट डोजरहरू लाएर। अनि अस्ति म नआउनुको कारण चाहिँ पानी पर्नु परेको दिन होइन, आम्की जस्तो लागिरहेको थियो, तर मेरो मनले मानेन क्या, किन भन्दा कोही रोइरहेको हुन्छ, कोही के गरेर हुन्छ होइन, कोही घर बगाएर के भइरहेको हुन्छ, त्यतिमा हामी चाहिँ रमिता हेर्न आएको जस्तो भयो नि त। त्यही भएर चाहिँ म आइनँ। अनि अरूको दुःखलाई देखाएर अलिकति फेम कमाउनु नि भएन नि त, फेम भन्दा नि अलिकति युट्युबतिर कमाउनु नि भएन होइन।